तुला राशि 2081 साल असोज महिनाको म मासिक राशिफल लिएर उपस्थित भएको छु। पूजनीय बुबाआमा गुरुजन यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर हामीसँग जोडिन अनुरोध गर्दछु। तपाईहरूको सुख शान्ति समृद्धिको कामना गर्दै मैले तुला राशि लिएको छु। तुला राशिका व्यक्तिलाई आगामी दिन असोज महिनामा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा आदि समग्रमा सम्पूर्ण क्षेत्रमा के कस्तो रहेको छ यसका बारेमा चर्चा गर्नेछु। तुला राशि भिडियोलाई तपाईहरूले सेयर नगरेको भए सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आफ्ना जिज्ञासाहरू पनि राख्न म विनम्रता अनुरोध गर्दछु सबैको लागि। सबैजनाले है भिडियोलाई एकदमै सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। र अब मैले समग्रमा लिइसकेको छु तुला राशि। तुला राशिका व्यक्तिहरूलाई यो बेलामा चाहिँ तपाईँको लागि अब 12औं घरको गोचर गर्नुभएको छ सूर्य नारायणले। तपाईँको 12औं घरमा सूर्य सङ्क्रान्ति परेको छ। सूर्यको गोचर जीवनमा सफलता असफलता दुवैको सामना गर्नुपर्ने हुन सक्छ। तपाईँको लागि केही बाधाहरू अवरोधहरूको पनि सामना गर्नुपर्छ, केही मिश्रित परिणामहरू आउन सक्छन्। यसबाहेक जीवनमा प्रगति अवसरहरू अलि सीमित रहने योगहरू देखिएका छन्। जागिर, पेसा, काम कर्म, उच्च अधिकारीबाट, सहकर्मीहरूबाट सहयोगहरू प्राप्ति हुन सक्ने देखिएको छ। लाभहरू प्राप्ति हुनेछन्, खुसीहरू प्राप्ति हुनेछ, केही राम्रो राम्रो कामहरू गरेर अगाडि बढ्नेछ। व्यापार व्यवसायका माध्यमबाट नाफा कमाउन सक्नुहुन्छ, घाटाको सामना खासै गर्नुपर्ने योगहरू देखाएको छैन। सूर्य सङ्क्रान्ति तपाईँको 12औं भावमा पर्दाखेरि मान सम्मान, धन, सुख शान्तिहरू प्रत्यक्ष रूपमा प्राप्ति, आर्थिक क्षेत्रबाट आर्थिक लाभ, विदेशमा बस्नेहरू, विदेशमा बसेर काम गर्नेहरू विदेशको क्षेत्रबाट अत्याधिक प्राप्ति गर्न सक्ने योगहरू धेरै देखिएका छन्। र यति बेला तपाईँ विदेश जान सक्नुहुन्छ। विदेशको सपना बोक्नु भएको थियो, विदेश गएर काम गर्ने सपना बोक्नु भएको थियो भने त्यो पूर्ण हुनेछ। जुन मुख्य प्रमुख मनमा अहङ्कारको भावना चाहिँ रहन सक्छ, अहङ्कारलाई, रिसलाई त्याग गर्नुहोला। व्यक्तिगत जीवनमा तपाईँ अलिकति सजग हुनुपर्छ। साथीबाट केही अलग महसुस आफूलाई फिल हुन सक्ने देखिन्छ। मुख्य कारण रिसको पनि हुन सक्छ। तपाईँलाई रिसलाई चाहिँ एकदमै कन्ट्रोल गर्नुहोला। स्वास्थ्यको विषयमा कुरा गर्दा कुनै पाचन क्रिया विकारसँग सम्बन्धित जोखिम पनि आउन सक्छ, जुन रोग प्रतिरोधको क्षमता अलिकति कम उत्पन्न हुन सक्छ। त्यसकारणले गर्दा ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला। र यसै गरी हामीले बुध पनि फेरि अस्त हुँदैछ सिंह राशिमा गएर केही समय, थोरै समयको लागि। तुला राशिका व्यक्तिलाई अब बुध नवौँ र बाह्रौँ घरको समय हो। बाह्रौँ घरमा गएर सिंह राशिमा बुध अस्त हुन्छ। यस्तो बेलामा तपाईँको लागि केही रकमहरू चुनौती, केही धन विषयहरूमा अलिकति चुनौतीपूर्ण हुन सक्छ। त्यसकारणले त्यो कुरालाई अलिकति ध्यान दिनुपर्ने अवस्था आएको छ र केही चुनौतीको सामना गरेर सङ्घर्षसँग जुधेर तपाईँले भाग्यलाई बलियो बनाउन सक्नुहुन्छ, लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। जीवनमा केही सन्तुलन राख्नुपर्ने, आफूलाई धैर्यता राख्नुपर्ने, अलिकति सङ्घर्ष आयो भन्दैमा आत्तिएर हतारिएर तपाईँले कुनै गल्ती चाहिँ नगर्नुहोला भन्ने कुराहरू छ। जागिर पेसाको हिसाबले तपाईँले पक्कै पनि सफलता पाउनुहुनेछ, तपाईँलाई त्यसमा कुनै शङ्का छैन। विदेशमा बस्नेहरू विदेशमा नाम दाम इज्जत दुवै कमाउन सक्नुहुन्छ, कुनै कमीको योगहरू देखिँदैन। प्रशस्त नाफा कमाएर सन्तुष्टि प्राप्ति गर्ने जीवनको योगहरू छ। आर्थिक जीवनको बारेमा कुरा गर्ने भने राम्रो पैसा जम्मा गर्न सकिने, जोड्न सकिने, सेभिङ गर्न सकिने, विदेशी संस्थाबाट मिलेर कामहरू गर्न सकिने योगहरू छन्। आर्थिक जीवनको कुरामा धेरै बचत गर्न सक्ने सफलताका योगहरू छन्। प्रेम जीवन, वैवाहिक जीवन, जीवनसाथीप्रतिको सम्बन्ध बलियो रहनेछ र आफू सद्भाव प्रेम भावसँग अगाडि बढ्न सक्नुहुन्छ। राम्रो राम्रो प्रतिफल परिणामहरू तपाईँका जीवनमा आएका देखिएका छन्। उन्नति र प्रगतिको योगहरू छन्। मनोवृत्ति बलियो रहेको छ। स्वास्थ्य पनि राम्रो रहनेछ। ओम सोम शुक्राय नमः यहाँ पनि जप गर्नुहोला भनेर देखिन्छ। वहीँ शुक्र ग्रह तपाईँको तुला राशिमा आफ्नै राशिमा गएर गोचर गरेका छन्। यो बेला शुक्र आफ्नै राशिमा गोचर गर्दा जति पनि कन्या राशि हुनुहुन्छ, अब तुला राशि हुनुहुन्छ, तुला राशिका व्यक्तिलाई शुक्र आफ्नै राशिमा गोचर गरिरहँदाखेरि हामीले तपाईँलाई कस्तो फल दिनुहुन्छ त? लग्नमा गएर शुक्रको गोचरले प्रेम, विवाह, सन्तान, पार्टनर, देश विदेश भ्रमण आदिको समग्रमा सम्पूर्ण क्षेत्रलाई अवलोकन गरेर हेर्ने हो भने यो बेला चाहिँ तपाईँको एउटा केही चमत्कारिक योगहरू बन्दै गएका छन्। भाग्यले पक्कै पनि तपाईँलाई साथ दिनेछ, धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू दिनेछ। यसमा चाहिँ तपाईँलाई कुनै पनि बाधा अवरोधहरू धेरै खासै त्यति देखिँदैन, नराम्रो प्रभाव देखिँदै देखिँदैन। किन भन्दाखेरि यो बेला तपाईँको लागि उन्नति प्रगतिका साथसाथ तपाईँ अगाडि बढ्ने समय छ र जसका कारणले गर्दा यहाँ शुक्र चाहिँ तपाईँको आफ्नै घरको मालिक र आठौँ घरको मालिक पनि हुन्। यसमा चाहिँ तपाईँको लागि निरन्तर तपाईँको आफ्नो घरमा रहँदाखेरि सुख सुविधा, प्रेम, पार्टनर, शिक्षा दीक्षा आदिमा वृद्धि गर्नेछन्, निकै आकर्षणको केन्द्र बनाउनेछन्।
सङ्गीत क्षेत्रहरू, मोडलिङ कलाकारमा फोकसको योगहरू, सुन्दरताको योगहरू एकदमै तपाईलाई शुभ फलको प्राप्ति हुने, स्वास्थ्यमा सुधार हुनेछन्। आफन्तजनहरूबाट, व्यक्तिगत जीवनबाट तुला राशिका व्यक्तिलाई यो गोचरले विलासतापूर्ण जीवन, आनन्दमय जीवन बिताउनुहुनेछ। शुक्र आठौँ घरमा भएको कारणले गर्दा, आठौँ घरको मालिक भएको कारणले गर्दा गुप्त धन सम्पत्ति, पैतृक सम्पत्ति, विदेशको भ्रमण, अप्रियसित लाभहरू, अष्टम भावमा यसको शनि तपाईँको लागि उन्नति प्रगति, यो गोचरले चाहिँ तपाईँलाई शुभ फल दिनेछन्, राम्रो प्रतिफल परिणामहरू दिनेछ। शुक्रको गोचरले तपाईँको लागि प्रत्यक्ष रूपमा बलियो बनाउनेछ, जुन विवाह, व्यापार, साझेदारी, काम कर्म हुनेहरूका लागि निकै राम्रो योगहरू छ। जीवनमा राम्रो परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। भरिपूर्णताको योग छन्। शुक्रको परागमनले तपाईँको पार्टनर अविषण्णता जीवनको योगहरू देखिएको छ। शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। कुनै पनि वाद विवाद समस्या आदिबाट यसलाई चाहिँ हामीले मुक्ति पाउने योगहरू रहेका छन् र आफूले चाहेका व्यापार व्यवसायमा उत्तम शुभ साबितको फलको प्राप्ति हुनेछ। शुक्र ग्रहको गोचर जुन छ तपाईँलाई तुला राशिका लागि लग्नमा गोचर गर्दा, पार्टनरमा काम गर्दा, पार्टनरसिपसँग काम गर्दा हरेक क्षेत्रमा तपाईँलाई शुभ फलको योगहरू प्रत्यक्ष रूपमा देखिएको छ। भाग्यको ढोका खोलिनेछ। वहीँ मङ्गल ग्रहको गोचर छ तुला राशिलाई हामीले समग्रमा कर्कट राशिमा गोचर गर्नेछन्। यस्तो अवस्थामा मङ्गलको गोचरले कार्यस्थलमा तपाईँलाई एउटा बलियो योगहरू, पोलिटिसी, सरकारी काम काजबाट लाभहरू, तपाईँले कसैसँग टक्कर लिँदा पनि सफल प्राप्त हुन सक्ने, सकेसम्म टक्कर नदिएको राम्रो। र कसै कसैसँग अनावश्यक झगडा पनि पर्न सक्छ, झगडा नगर्नुहोला भनेर देखिन्छ। यसले तपाईँको जीवनमा अचानक घाटा बेर्नुपर्ने, किनकि मन त बिग्रिसक्छ, झगडा हुँदाखेरि नराम्रो प्रभाव पर्न सक्छ। पारिवारिक जीवन, व्यावसायिक जीवन तपाईँले एक अर्काप्रतिको कुरालाई लिएर अलिकति योगा, ध्यान, मेडिटेसन तरिकाले आफ्नो मनलाई कन्ट्रोल राख्ने कोसिस गर्नुहोस् प्रेम जीवनमा, नत्र तनाव हुन सक्छ। पद प्रतिष्ठामा तपाईँको समस्या पर्न सक्छ, पढाइ लेखाइमा समस्या पर्न सक्छ, खेलकुदमा समस्या पर्न सक्छ। त्यस कारणले गर्दाखेरि अलिकति खेलकुदलाई, पेसालाई तपाईँले सहयोगी बनाउन सक्नुहुन्छ। वास्तविक र प्राथमिकता हामीले हेर्नु भन्ने भने यो बेलामा चाहिँ मङ्गलको गोचरले अलिकति उथलपुथल पनि ल्याउन सक्छ तुला राशिलाई। किन भन्दाखेरि दुर्लभ राशिमा गोचर गरेका छन्। दुर्लभ राशिमा गोचर गर्दाखेरि यसले दुर्लभताको भावलाई, कमजोरीलाई अलिकति शीर्षबाट प्रभाव पार्नेछ। खासै नराम्रो फल त दिँदैन, दिए पनि तपाईँलाई अलिकति नराम्रो प्रभाव पनि बनाउन सक्छ। त्यस कारणले कठिनाई, परिस्थिति, समस्या, सामना, तपाईँको लागि केही लापरवाही, विभिन्न कारणहरू समाधानीपूर्वक अगाडि बढ्नुपर्छ। रोजगारी, दाम्पत्य जीवन तपाईँको लागि विभिन्न क्षेत्रमा अनावश्यक व्यापार व्यवसाय साझेदारी कामबाट तपाईँको लागि त्यति राम्रो प्रतिफल परिणाम नहुने, सन्तोषजनक नरहने यी विभिन्न कारणहरू रहेका छन् र तपाईँले अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था देखाएको छ। राधेश्याम, हर हर महादेव। र अब बुधले फेरि केही समयपछि तपाईँको पूर्ण राशि परिवर्तन गरेर बुध कन्या राशिमा उच्च भावमा जानेछन्। आय भावमा गोचर गर्दाखेरि बुधले चाहिँ तपाईँलाई share market, online market, digital market, international, multinational, बहुराष्ट्रिय कम्पनी, करोडौँ अरबौँ रुपियाँको लाभहरू तपाईँलाई दिनेछ। सोच्दै नसोचेको लाभहरू प्राप्ति गराउन सक्छ, धन धान्यको वृद्धि गराउन सक्छ, सुख सुविधाको वृद्धि गराउन सक्छ र तपाईँले करोडौँ अरबौँ रुपियाँहरू लाभहरू प्राप्ति गर्न सक्ने योगहरू थुप्रै देखिएका छन् र यहाँ सोच्दै नसोचेको चमत्कारीका योगहरू पनि धेरै देखिएका छन्। यो बेलामा हामीले समग्रमा हेर्ने हो भने जुन शुक्रको गोचर छ तुला राशिका व्यक्तिलाई अद्भुत चमत्कार छ। किन भन्दाखेरि तपाईँको आफ्नै राशिमा गोचर गरेका कारणले आकर्षण केन्द्रको योगहरू बनाएको छ, जीवनमा सुन्दरताको योग बनाएको छ, मानसिक आकर्षण केन्द्रहरू छन्। मङ्गलले पनि तपाईँलाई त्यस्तै फल दिनेछ। जीवनमा आफ्नै घरमा गोचर गरेको छ, मङ्गलको गोचरले पनि तपाईँलाई चाहिँ सोच्दै नसोचेको राम्रो राम्रो प्रतिफल परिणाम जीवनमा हरेक व्यक्तिबाट तपाईँलाई सफलता पुर्याउनेछ। वहीँ बुध ग्रहले, अब हामीले बुधको बारेमा चर्चा गरेका थियौँ। बुध ग्रह जुन छ तपाईँको लागि, बुधले चाहिँ तपाईँको आफ्नै राशिमा गोचर गर्दाखेरि आय भावमा रहँदाखेरि तपाईँको लागि नयाँ नयाँ आय स्रोतहरू, नयाँ नयाँ मार्गहरू, सकारात्मक प्रभावबाट विदेश जाने, विदेशको बारेमा सफलता प्राप्ति गर्ने, शुभ रहने, तपाईँले सोचेभन्दा राम्रो प्रतिफल परिणाम, दीर्घकालीन लगानीहरू पैसाको लागि अत्यन्त शुभ छ। सुख शान्ति, तीर्थयात्रा, दिव्य दर्शनहरू, देवलाय मठ मन्दिर तपाईँको लागि अनेक प्रकारका कुराहरू देखिएका छन्। यो बेला तपाईँको लागि नकार्न सकिँदैन, किनभने बुध तपाईँको अमृतको वरदान प्रदान गर्दैछ। बुधका कारणले गर्दा बाह्रौँ भावमा मात्र गोचर हुँदैन कि तपाईँको लागि यहाँ बसेर तपाईँको लागि यसले चाहिँ विदेशसँग सम्बन्धित कार्यहरू, समृद्धिमय र उन्नतिमय प्रगतिहरू तपाईँलाई विशेष गरेर लामो दूरीको यात्राको र धर्म कर्मको योगहरू पनि बनाइदिएको छ। निधारमा केसरको टीका लगाउनुहोला, अझै शुभ फलको प्राप्ति हुनेछ।